कसले गर्छ यस्तो? मैले
4-5 दिन भयो अलिकति बढी नै अल्छी गरेको।
सबहरू गर्न जाँदा लगाउनलाई सो बाहिर नि
दुईजना अट्छ। हाम्रो भाउजूलाई चाहिँ एकदमै खुल्ला लुगा चाहियो अरे, त्यही भएर म एक्लै भएर उहाँहरूलाई धान्न गाह्रो भएको छ, तपाईँ आइदिनु भयो। सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसके म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आइ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि गाइज आज चाहिँ मैले लङ टाइम त के भन्नु, 2-3 दिन भयो होला मैले भ्लग स्टार्ट नगरेको चाहिँ, किनकि मेरो अल्छीपनाको कारणले गर्दा मैले भ्लग चाहिँ स्टार्ट नगरेको थिएँ। आज चाहिँ म ब्याक भइसकेको छु। अनि अहिले चाहिँ म बिहान उठेर सब कामहरू भ्याएर सब बेडहरू चरीचट्ट बनाएर यता पनि त्यस्तै बनाएर म निस्किन लागेको बाहिर बाहिर भन्दा पनि अब भ्लग बनाउने क्रममा निस्किन लागेको, कति घरको भ्लग बनाउने। अब लङ टाइम पछि मैले भाउजूलाई पनि ब्याक बनाउँदैछु मेरो च्यानलमा, किनकि धेरै टाइम भयो नि त भाउजू पनि मेरो च्यानलमा नदेखिनु भएको। निते म भएर, म निते भाउजू भएर चाहिँ घुम्न जाने डिसाइड भएको छ। हेरौँ अब कता जान्छौँ के जान्छौँ, घुम्न त होइन, जस अब अलिअलि कामहरू छ त्यो भएको कारणले गर्दा चाहिँ। अनि हाम्रो भाइ चाहिँ यहाँ कोसँग बोल्दै बसेछ, बाबासँग हो। बाबा चाहिँ हेलो बाबा, इग्नोर गर्नुभयो।
काटिहाल्नु।
Hello Rajesh, how are you?
Fine.
Long time पछि है तिमी त के भन्नु त्यहाँ?
भ्लग गरेको लङ टाइम।
ओइ मैले अस्ति भ्लग गरेको थिइनँ, तेरो आँखा थिएन। सो गाइज अनि भाइको चाहिँ अहिले छुट्टी छ नि त, छुट्टी भन्दा पनि राजेशको चाहिँ अब अहिले चाहिँ के भन्छ अरे इक्जाम भएर इक्जाम सिद्धिसक्यो नि त, त्यो भएर।
हाम्रो घरको नयाँ चिज
अनि अब चाहिँ भाइको रिजल्ट के आउँछ कसो आउँछ त्यो चाहिँ हामी इन्तजारमा छ। अनि घरमा चाहिँ हाम्रो घरमा नयाँ मान्छेको आगमन भएको छ, नयाँ सदस्य भनौँ। तपाईँहरूले चाहिँ त्यो सदस्य के होला भन्नु होला। अनि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ फाइनल्ली घरमा वाइफाई जोडिसक्यौँ है गाई। छिमेकीहरूको हामीले वाइफाई चलाउँदैनौँ अब। सो गाइज हजुरहरूलाई थाहा थियो नि त, हामीले योभन्दा पहिलाको पालि चाहिँ वाइफाई कस्तो भन्दाखेरि तपाईँहरूलाई पनि थाहा, पार्टनरसिपमा चलाएको थियौँ नि त, किनकि हाम्रो धेरै मोबाइल थिएन अनि हामीलाई त्यस्तो धेरै त्यो युज पनि हुन्थेन नि त। अब इभन म दिउँसोमा घर हुँदिनँ, भाइलाई हो अनि अलिकति टिभीलाई हो, त्यो भएर हो। तर अब घरमै जोडिसकेपछि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीले जोडिदिएको। अनि अस्ति भर्खरै वाइफाई पनि भ्याइयो उतापट्टि दाईहरूसँग जोडेको चाहिँ। अनि त्यो सकिसकेपछि चाहिँ हामीले आफ्नै वाइफाई जोड्यौँ। अनि अब यति भएपछि आनन्द भयो, घरमा वाइफाई छ म डन हो भने जस्तै कि। यहाँ देख्न सक्नुहुन्छ राउटर चाहिँ, अनि यहाँ टिप पनि चल्दैछ। त्यही नै हो गाइज, अब चाहिँ म रेडी हुन्छु अनि रेडी भएर तल जान्छु, किनकि ढिलो भइसक्यो नि, त्यसले मेरो दिमाग खाइसकि सट्काइसकि। त्यो भएर चाहिँ अब म निस्किन्छु रेडी भएर। अनि हजुरहरूसँग चाहिँ अब एकैचोटि तलै गएर भेट्छु होला, किनकि इन्ट्रो चाहिँ गरेर जाऊँ न भन्ने धारणाले चाहिँ मैले गरेको हो। अनि घरको कामहरू चाहिँ सब भ्याइसकेँ। राजेशको काम भनेको दिनदिनै यसरी गेम खेल्ने, काम छैन यसरी बस्ने, उहाँको चाहिँ यस्तै मात्र काम हो।
फुटबल।
त्यो भएर के भन्छ अरे त्यही नै हो गाइस। अब चाहिँ म निस्किन्छु तलको लागि। अब हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँला है। सो गाइज अनि मैले चाहिँ बल्ल भ्लग बनाउने मौका पाएको थिएँ। मौका भन्दा पनि हामी घरमा थोरै कामहरू गर्दै थियौँ। काम भन्दा पनि अब दादाको भ्लगहरू यताउति चलिरहेको थियो, त्यो भएर चाहिँ हल्का बिजी भएर चाहिँ अनि त्यो भएर चाहिँ हामी सबैजना आज घरमा रमाइलो गऱ्यौँ।
तिमीसँग छ कि 100 रुपियाँ?
ए मसँग 100 रुपियाँ
अहिले कोक किन्छ भने मैले नकिन भने कि घरै स्प्राइट छ भने।
रोग म आफै दिन्छु, यहाँबाट आएको रिटर्नको पैसा पनि मेरै हो नि फेरि।
गाइस 70 रुपियाँ मेरो लेखी 20 रुपियाँ मात्र थपिदियो। 20 रुपियाँले 50-50 हाले हुन्छ,
त्यस्तो हुँदैन। ल ल 20 रुपियाँ दिने, ल त
50-50 हाले हुन्छ नि त। मेरो पनि गोजीमा सिक्का हुँदैन।
ल दे अब त क्यारले त हुँदैन।
मलाई
ल दाइ नफाल्नु न, मोबाइल चाहिन्छ। सो गाइज अनि नितु चाहिँ यता छिन्। Hello,
Hello guys, स्वागत छ।
how are you pregnant lady?
So bad feel, मलाई एकदमै धेरै गाह्रो भइरहेको छ guys.
किन? अनि मेरो भ्लगमा फेरि पनि congratulation.
Thank you so much. प्यार गर्न आऊ त्यही हो।
I love you. चुप।
100 रुपियाँ लिएर गएँ।
यहाँ आऊ न, ए यहाँ आउनु न छिटो। गाइज एउटा प्रेग्नेन्ट लेडीलाई त मैले देखाइहालेँ, कस्तो बाटोमा त्यस्तो भन्न त हुँदैन। सो गाइज अनि हाम्रो चाहिँ सानी थियौँ, थोरै काम थियो, अनि त्यो काम भ्याएर चाहिँ हामीले चाहिँ यहाँ चट्ट लगाएर मकै बाजेको मकै खान लाग्यो।
बाजेको स्याकुवा भन्नु चाहिँ बाजेको
अनि hello, how are you?
Hi, I'm not fine.
यता हेरेर के pregnant lady?
A I'm not fine,
त्यस्तो भनिनर कि बाटोमा मान्छे।
I'm not fine.
कोहीले पनि सुन्नु भएन कि। सो गाइज अनि उहाँ दुईजनालाई चाहिँ मैले एकदमै रिक्स मान्छेहरू चाहिँ लिएर बाटोमा हिँड्दैछु, किनकि जे देखे त्यही खाने भन्छन्, त्यो भएर।
यी लिनु त अहिले फेरि यिनीहरूले पैसा नदिकन जाला। ए पैसा लिनु त अहिले फेरि यिनीहरूले पैसा नदिकन जाला।
ल तपाईँले देख्नु भएको थियो नि अघिको पारा, ऊ आफैले 100 रुपियाँ लिएर ऊ उहाँ गएको देख्नु भएको थियो होला। हामी त्यस्तो छैनौँ, हामी त यहीँ बसिरहेको थियौँ।
होइन, मैले मेरो गोजीबाट दिए
हामी त पैसा नभए पनि बरु खाने, हाम्रो घर त्यही नजिकै हो, तपाईँले देख्नुभयो त्यहाँ लाने।
लाडी त्यहाँ
लाने दाईहरूसँग पैसा थियो।
अनि उहाँहरूसँग पैसा माग्ने, अब स्क्यानमै भए पनि निकालेर तोडताड गरेर दिने चलन छ। उहाँले त डाइरेक्ट लिएर हिँडिदिने चलन छ उहाँको त, फेरि त्यस्तो हेबिट छ। सो गाइज अनि हामी चाहिँ आज भाउजूले सपिङ हान्ने रे कि नयाँ नयाँ सामान किन्ने रे, हामीलाई पनि किनिदिने रे।
हामीलाई पनि हो रे।
अनि हामीले चाहिँ
आफूलाई दुईटा किन्नेले हामीलाई चाहिँ 500-500 को दुईटा के।
अनि मैले त्यस्तो भनेको कि पर्दैन भाउजू, अब तपाईँले किन्नु भनेको। अनि फेरि होइन नन्द म तिमीलाई माया गर्छु,
होइन, मेरो नन्द र मेरो भाउजूले मलाई किनिदिन्छु भने होइन, पर्दैन पर्दैन,
ल तपाईँ किन्नु म पैसा मेरोबाट पे गरिदिन्छु, फेरि भइ त हाल्यो नि होइन, कुरा उही हो के।
त्यस्तो दुःख गर्नु, त्यस्तो दुःख गर्नु
त्यो भएर चाहिँ हामी हल्का
अनि उसको पैसा तेरैमा हाल्दा के त गरिहाल्छ।
अनि त्यो त्यही भएर त मैले भनेको त नि कि सजिलो भनेको तपाईँले किन्नु मैले पैसा पे गरिदिन्छु भनेर।
होइन। प्रच्छा नानीले चाहिँ के भन्नुभयो भने म मेरो भागबाट पनि किन्छु भने मैले पर्दैन नितुलाई किन्देऊ न, नितु भाउजूलाई किन्दै भोलि पर्सि भनिदियो है।
होइन मैले नितेलाई त किनिदिएर हुन्छु कि, अब तपाईँलाई तपाईँको बर्थडेमा किनिदिनु नि त, अरू बेलामा त मौकै आउँदैन कि दिमागमा किनिदिनुपर्छ भनेर हो कि नै। कस्तो पड्केको र
फेरि बर्थडेमा नि किन भन्यो भने बुझ कि फेरि आफू साउन भदौमा छ बर्थडे, भदौमा
गाइज, त्यो यस्तै हो, अब छोडिदिनु। मेरो बर्थडे नि आउँदैछ गाइज, तपाईँलाई थाहा छैन होला, थाहा हुँदैछ अब बिस्तारै।
फेरि म चाहिँ बिरामी हुन्छु भनेर मलाई ज्योतिषीले हिजो भर्खरै भन्यो।
तपाईँको बर्थडेमा नि मलाई फेरि ट्याक्कै बेडमा सुताउँछ कि, नराम्रो गरस्तै बनाएर सन्चो नभएर।
मेरो बर्थडेको दिन त म यहीँ नै हुँदिनँ त सुताएँ के
ल छोडिदिनु छोडिदिनु मेरो बर्थडेमा। अब ठिक छ मेरो बर्थडेमा भाग्ने होला, म केही पनि भन्दिनँ, तर नितु भाग्दिने नि मलाई आशा पूर्ण।
आकृतिले पनि भागिदिनु डेढ महिना जान्दिनँ।
तर होइन, प्रच्छा नानी र भाउजूले चाहिँ के भन्यो भने तिम्रो बर्थडे हेटौँडामै मनाइदिनु, ए के अरे मनाए पनि म आउँछु फ्लाइटको टिकट बुक गरेर भन्नु
गाइज ऊ फ्लाइट त्यहाँ ऊ एरोप्लेन ल्यान्ड हुन्न कि,
छ।
चितवनमा हुन्छ।
हामी वहाँ किन पुग्छौँ त नि अनि।
चितवनमा होइन कि सिमरामा नि हुन्छ।
ए हुन्छ ल, त्यसो भए तपाईँले टिकट काटिदिनु, हामी आइहाल्छौँ होइन त नि। सो गाइस त्यही नै डिसाइड भएको छ।
मलाई बर्थडे सरप्राइज दिन आएको, मैले टिकट काटिदिन्छु र होइन र?
अब तपाईँले टिकट काटिदिनु, थाहा नथाहा पाए जस्तो गरिदिनु होइन, अनि हामी खुसी हुन्छ।
हुन्छ काटिदिन्छु। कति त्यो स्मारकको टिकट काटेर पठाइदिन्छु, फोटो खिचेर
20 रुपियाँ 20 रुपियाँ।
भाउजूलाई त लातोसम्म हानिदिन्छु कि मैले फेरि एक। सो गाइस अनि त्यो भएर अब चाहिँ हामी लिन जान्छौँ भाउजूको लागि हाम्रो लागि
स्मारकको 50 रुपियाँ टिकट लिन्छु।
अब हुँदाखेरिलाई
राम्रो राम्रो लुगा। के हुँदा रे
हस्पिटल जाँदा नगर्नु प्लिज।
गाइस यिनीहरूलाई म देखाउँदिनँ, यिनीहरू के भन्छ अरे बोलाउन लाखान। आज यिनीहरूले उस खाएनन् के
मैले त बिहानै खाएको दुईटा गोला बनाएँ।
होइन, ए बुझ्नु भने औषधि खाएन कि, त्यही भएर आज यिनीहरूले।
पर्दैले खाएँ नि गाई, मैले त खाएँ। आकृतिलाई नि अघि भएर दिएको चुप्पा चुप्पा भन्छ छेउछ।
लाज लाग्ने
सो गाइस त्यही नै हो, अब चाहिँ कपडा पसलमा गएर भेटौँला है। उहाँले लुगा किनिदिने थियो कि हामीलाई नयाँ नयाँ लुगा किनिदिने रे, दसैँ आयो। ल न तपाईँ समात्नु न नित्रोमा दसैँ आयो लुगा किन्न पाइयो भन्दै नाच्छ।
किन्ने भन्दा मोटीले किन्ने हो।
दसैँ आयो
मान्छेले त 5 रुपियाँ चढाएर चाल, मान्छेले 5
ओ त्यस्तो नगर ल। अब पापा चुम्मे दियो भने के
अनि सो गाइस त्यही नै हो,
के भयो त? 50 रुपियाँ हुन्छ नि अर्को मकै आउँछ।
फेरि अङ्कलले दुईटा मकै दिनुभयो भने तनाव हुन्छ।
नाचेर है हाम्रो पैसा फेरि रिटर्न आउँछ नि त नि है।
होइन चारवटा आउनु पनि सक्छ नि त, दुईटा दाइहरूलाई लग्नु नि के
कसो चारवटा खाने हो र मान्छे दुई तिनजना।
होइन तिमीहरू नाच्दाखेरि भन्नु खोजेको
त्यही नै हो गाइज, अब हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँला है। गाइज अब भाउजूको के भन्छ त्यो टाइम आउँदैछ क्या, हस्पिटल जाने टाइम, गएर बेबी पाउने टाइम आउँदैछ, त्यो भएर चाहिँ उहाँले चाहिँ
बेबी पाउने होइन, अब अझै 6, 4, 5 महिना बेबी पाउन त अब चेकअपहरूको लागि जाने
ए हो तिमी नकिन्नेस् त।
मेरो बेला भयो।
गाइज यता चाहिँ भाउजू छिन् अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाउजूलाई चाहिँ एकदमै खुल्ला लुगा चाहियो अरे, त्यही भएर यसमा त साँच्चै पेट नै नदेखेको है, राम्रो देखियो
तर छोटो होइन
यत्री हो नि तिमीलाई ठिक भयो, अरूलाई म्याक्सी जस्तो हुन्छ होइन,
गाइज। अनि आज चाहिँ भाउजूले टर्न लाएर एकदमै धेरै सपिङ गर्ने रे कि, अब एउटा यो हेर्दै हुनुहुन्छ, अरू पनि हेर्दै हुनुहुन्छ कि।
तर राम्रो देखा आकृति कलरको
अनि यहाँ चाहिँ कस्तो डिसाइड भएको छ भन्दा चाहिँ क्यामेरामा मैले किनिदिएको भन्ने रे,
अनि त्यो सेतो पनि राम्रो छ
हो।
अनि भाउजूले चाहिँ उता कमेन्टमा गएर चाहिँ होइन
कमेन्टमा आएन यहीँबाट हो कि?
आकृति आफैले किनेको भनिदिने रे, हो किन?
होइन, पैसा आकृतिको रोज्दिनँ, मोटीले रोज्दै हो होइन।
त्यही भनेको
तिमीहरूलाई पापीहरू असत्यरीहरू।
यो त धेरै पछिसम्म ठिक हुन्छ होला।
यो है राम्रो नि ह, त्यो निकाल्नु, यो ट्राई गर्नु न कस्तो लाग्छ।
सजिलो हुन्छ गर्नु बेलामा।
ट्राई त गर्नु पर्दैन, त्यो त लास्टै ठुलो हो।
ए गर गर
कस्तो नराम्रो गर्मी रे, तपाईँलाई एउटा लुगा नाप्लालाई कस्तो गर्मी हुन्छ र।
गर्मी भयो कि
मैले नाप्नु भनेपछि नाप्नु न। ल तिनीहरू त कुकुर देख्दा नि हाँस्छन् नि त, कुकुर देखेर
उनीहरूलाई तेरो जस्तै कपडा रहेछ है भन्दै हाँस्छन्। ल लु दोकान
हिजो हामी यसरी नै हिँडिराखेको, अनि त्यहाँ त हामीलाई देखेर हाँसेका, म पनि तिनीहरूलाई देखेर हाँसेको त चुप्प लाग्यो।
हाँसेका होइनन् हाम्रो भाउजू फेरि मान्छेलाई बिल्ला हान्नलाई जसलाई जस्तो गर्छिन् त्यस्तै गरिदिन्छन्।
मलाई त जसले जस्तो गर्छ त्यस्तो
भाउजू डन हुन् कि डन।
हाँसेका मेरो
नाप्नु न, ख्वासा हाल्नु न।
रिटर्न गर्न आउन नपरोस् कि फेरि फेरि।
यत्रो पनि रिटर्न गर्न आउनुपर्छ।
एकचोटि ख्वास्सा हाल्नु न त्यसरी नाप्न भन्दा। त्यही भनेको त नि के, कस्तो नराम्रो सोच हो। आफ्नो हस्बेन्ड होइन होइन, उहाँको हस्बेन्डले किनिदिनु भएको छ, त्यस्तो भन्नुहुन्न किन आफूले आफू।
मन्नले किनिदिनलाई
मैले किनिदिए भन न।
आइसक्रिम खायो भने के हुन्छ त, मेरो छोरीको पेट तालुमा चिसो जान्छ।
तर
गाइज मनोजले चाहिँ जे नि भन्छन्। हो यत्तिको ठुलो लुगा भएपछि चाहिँ भोलि पर्सि नै हुन्छ कि गाइज। ल नेक्स्ट दामी छ, हुन्छ कि यत्तिको लुगा त
अगाडि गएर हल्का गला
मन पर्यो। तर मलाई त यही भन्दा चाहिँ ब्ल्याकै बेस्ट लागेको है, यो पछि उस भएको भएर होला।
अलि पछि पेट
पेट देखेपछि चाहिँ यो चाहिँ यो
यत्रो चाहिँ अहिलेलाई चाहिँ यत्रो ठिक्क हुन्छ।
भोलि पर्सि नि बेबी पाइसकेपछि नि हुन्छ कि है यो लुगा त।
हुन्छ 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 हुन्न।
किन नआउने नि?
किन
ए पछिलाई म त अलिक पाइसकेपछि
बेबी पाइसकेपछि भनेको कि अब 9 मन्थसम्म हो, अनि त्यसपछि त
कलर राम्रो हो, कलर राम्रो लाग्यो।
हजुर
सेटै लगाउँदा त राम्रो देखिन्छ क्या, तर
मन परेन र सेटै लाउँदा राम्रो देखिन्छ कि।
तिमीलाई कस्तो लाग्यो भन्ने कुरा।
ओ यो व्हाइट कलरको के हो त नि, कस्तो राम्रो कलर।
चेक गर्न जाँदा नि
हँ
ऊ त्यस्तो मेडी हो कि आया।
सजिलो भयो के किन हौ चेक गर्न जाने बेलामै कस्तो उछल्दै भइहाल्छ कि के।
ए स्कर्ट।
ऊ त्यस्तो मेडी हो।
सो गाइज यहाँ दुईटा चाहिँ हेर्दै हुनुहुन्छ अनि अरू पनि हेर्दैछौँ हामीले चाहिँ। म र नित्य चाहिँ यता हेर्दै बस्दै गरेछौँ हामी चाहिँ, हेरेको हेरै भन्दै।
हामी त हेरेको हेरे।
ओइ अरे फेरि भाउजू हेलो भन न एकचोटि, नमस्ते भन न।
हेलो
प्रतीक्षाको काम छैन नि भन्नु ल भाउ।
कमेन्टमा गएर मेरो काम छैन भन है।
भाउजू त लुङ्गी होला नि।
मैले मेरो काम
भाउजू यो त लुङ्गी कि मेडी?
मेडी हो कि
लुङ्गी ऱ्यापर उस हो कि ऱ्यापर स्कर्ट।
ऊ त्यहाँ के हो?
थाहा तिमीलाई थाहै छैन, तिमीलाई केही पनि थाहा छैन के। सो गाइज यहाँ चाहिँ एउटा यो हेर्दैछौँ अनि एउटा त्यो भयो, अरू पनि हेर्दैछौँ। सो अब हजुरहरूसँग चाहिँ अहिले तिनटै हेरेर भ्याइसी भेट्छौँ कस्तो किन्यौँ भनेर। सो गाइज के को लागि भन्छ नि त्यो भन त यो।
चेकअपहरू गर्न जाँदा लगाउनलाई, सो बाहिर निस्किँदा लगाउनको लागि।
दुईजना अट्छ।
अनि यो त आकृतिलाई पनि ठुलै हुन्छ कि गाइस, तर अब ठुलै लाउनु पर्यो।
गाइज अहिले चलिरहेको छ नि त यो माथिको भयो, देख्न सक्नुहुन्छ एक पिस, अनि यसको सुरुवाल यो भयो, कस्तो राम्रो है सुरुवाल हुन्छ भाउजूलाई।
हुन्छ हुन्छ है।
यो एक पिस भयो है गाइज। अनि अर्को यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ दामी छ, यो यसरी लाउने अनि यहाँ यसरी डोरी बान्ने,
यसको चाहिँ कस्तो डोरी कस्तो राम्रो है। त्यसरी त होइन गाइज, अलि माथि हो त्यही पनि लगाएर।
मिलाएर भन्न खोजेको कि यो भएन गाइज। अनि यसको सेट यो भयो डोरी, बेल्ट हो कि त्यो डोरी भन्न मिल्दैन छ्या त्यस्तो गिनास्टिक। अनि यो चाहिँ सुरुवाल भयो,
सुरुवाल चाहिँ राम्रो राम्रो।
सुरुवाल पनि राम्रो राम्रो सबैको।
राम्रो सब राम्रो छ के, तर तपाईँले भोलि मलाई यो दियो हुन्छ।
ल ल यो लाएर जाउँ न।
मलाई त्यो हुन्छ त्यो चाहिँ,
मलाई यो कालो दियो हुन्छ के।
तिमी सेतो लाऊ, तिमी सेतो लाऊ, कालोमा लाएर आउँछ।
सो गाइज अनि यो अर्को भयो, यो चाहिँ अहिले चलिरहेको, तिनटै चलेको हो चल्नलाई, तर यो चाहिँ दामी लागेको के। यस्तो चाहिँ हामीले पनि उस गरेको थियौँ, निलो मन परेको, तर यो बाँधेर लाउँदा दामी देखिन्छ है।
मलाई चाहिँ यो निलो मन पर्यो। त्यो बाँधेर लाउँदा बेला
भनेपछि भोलि भाउजूको निलो मैले लान्छु है। यो चाहिँ सुरुवाल गाइज।
अघि नै मैले रोजेको है।
गाइज यो तिनवटा भयो।
तिमीले लाउँछ अरे होइन?
मैले कुनै नि लाउँदिनँ, सबै नितेल लाउँछु, म लाउँदिनँ के, म मेरै लुगा लगाउँछु।
पर्दैन त खालि उ गर्छु भयो भन्दैन
सो गाइज भोलि चाहिँ प्रीतिको बर्थडे छ नि त, अनि त्यही भएर हामी चाहिँ प्रीतिको बर्थडेमा जाँदा के लुगा लाउने भनेर डिसाइड भएको थियो। अनि यहाँ चाहिँ अब भाउजूले यत्रो धेरै किनेपछि चाहिँ बेच्न जानुपर्छ। एउटा सेटको म 1500मा बेचिदिन्छु है, होइन 2000मा बेचिदिन्छु, नाफा हुन्छ नि त।
अनि फेरि किनौँला त।
अनि नाफा आएको ले ल गाइज ले लो, एक दिन पब्लिक च्यालेन्ज गर्ने कि लुगा लिएर बेच्न जाने कि यहाँमा। अनि सो गाइज यो चाहिँ लाउनु मिलाएर राख्नु,
ए आफू बिहान राख्नु भन्छ।
मिला ल त नि म आफै मिलाउँछु।
नसक्ने भाउजूलाई
यहाँ यसरी राख्छु गाइज, म आफै मिलाउँछु अहिले भ्लग इन गरेपछि। यिन होइन कि काटेपछि छ्या मिलाउँछु, जे पाइ
फेरि मिलाउने नि।
हामीले मिलाइदियो भन्छ,
त्यही नबोल। ल गाइज त्यही नि, अब म यो मिलाउँछु अनि मिलाएर भ्याएपछि मेरै हातले मिलाएको।
हामीलाई नकुट है,
ल ल लास्टसम्म म मिलाउँछु त नि, अति भन्यो तिमीहरूले मलाई, तिमीहरूले मलाई के सोचेको, मलाई लुगा मिलाउन आउँदैन भनेको। अब त मन नडुलाउनु ल, त्यहाँ हेर्न बेबीको लुगा, बच्चाको लुगा हेर्दै हुनुहुन्छ।
मन नडुलाउनु भन्छ।
होइन म त आफ्नो आफैलाई हेर्न लाउनु भएछ कि भन्दा कि।
होइन छोरीलाई हेरिदिन्छु कि, यिनको छोरीलाई।
एक जोड
ए आमा यिनलाई हुँदैन।
यो भयो,
तिम्रो बर्थडे गिफ्ट यति हुन्छ?
होइन तिमीहरूले मेरो बर्थडे गिफ्ट दिनु, मलाई आश पनि नदेखा। अब
तिमीहरूले होइन कि म त दिइसकेँ,
कहिले देख्यौ र? के देख्यौ भन त अहिले?
कुर्ता दिएको होइन अस्ति नि, होइन एनिभर्सरी भन्दा अगाडि पनि देख्यो, एनिभर्सरी पनि कस्तो राम्रो देख्यो।
एनिभर्सरी तर यिनले एनिभर्सरी दिएको राम्रो होइन सर्ट।
तिमीलाई त केही पनि पर्दैन के रिस उठ्छ।
म के लाग्छ
यो म्याक्सी भन्दा पनि लामो हुन्छ।
यसको नि उस हुनुपर्ने के है
यसको नि बेल्ट भएको भए कस्तो राम्रो देखिन्थ्यो। बनाऊँ न यति तलको काटेर गएर। काहीँ जोस् मोटीले चाहिँ पटाइ अलिकति बारी बारी भयो नि।
जेको भयो नि बेल्ट, जेको भयो नि यस्तो बेल्ट दिनु भनेर कि अहिले।
नत्र हामी यो तिनटै लान्न पनि भन्ने क्या।
होला नि यस्तो होइन। भाउजूले छ भन्नुभएको थियो कि अस्ति लाने बेलामा होइन र यसको।
खोइ
सो गाइस त्यही नै हो, अब म मिलाउँछु, मैले मिलाएँ, त्यस्तो छैन, म मिलाइदिन्छु। अब त्यही नै हो, अब हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँला। गाइज भाउजूले चाहिँ हामीलाई छोड्न नसकेर यसरी बाटोसम्म पार्किङ गर्न आउनुभयो हामीलाई।
दुईजना दुईजना उठ्छ न, मोटीले सक्दैन भनेर म दुईजना।
म एक्लै भएँ
यस, म एक्लै भएर उहाँहरूलाई धान्न गाह्रो भएको छ, तपाईँ आइदिनु भयो, thank you so much. यहीँसम्म थियो यहाँ यात्रा, ल बाई बाई। गाइज हामीले चाहिँ भाउजूलाई उहाँ जिस्काउँदै थियौँ कि
हामीलाई धान्नु चाहिँ पर्दैन के तर।
कहिलेकाहीँ यस्तो हुन्छ कि नचिमट्न। सो गाइज हामीले चाहिँ सामान देखाइदिनु त तपाईँको सपिङ।
अघि नै देखायो नि ए बाहिरबाट
गाइज झोलामा के झोलामा भन्न खोजेको, झोलामा
पालिस लगाएको तल चाहिँ किचकिन्दिल जस्तो
कस्तो किचकन्डीले जस्तो लाउँछ नि त गाइज। राम्रो पालिस लाउ यहाँ देख्न सक्नुहुन्छ, यी यस्तो दामी पालिस लाउ खै देखा त तेरो।
राम्रो देखियो कि त बेबी पिङ्क। म देखाउँदैन, म त राई पाटै गरेर
अनि टक्क लाएर बेबी पिङ्क लाहु मैले। ऊ यहाँ मानि राईपाटा ऊ दाईको ट्याटु देखियो, देखाउनु राईपाटा हेर्न, यहाँ मकै खाएर फाल्यो नि
कस्तो राई काटा हो र जाए काटा। ओए मेरो त्यो उता उता छुट्यो त्यहीँ खाँदै गरेको तितौरा र उसको बोका।
के जा जा लिएर आइज। गाइज नितुलाई र
भाउजू राख्देऊ है, म भोलि आउँछु।
खानेकुरा राखिदेऊ रे। के भन्छ अरे गाइज भाउजूले चाहिँ के भन्छ अरे खानेकुरा ल्याइदिनु भएको थियो। यिनीहरू एउटा खानेकुरा चाहिँ खाएँ अनि पिरो भएर तपाईँले त भ्याउनु भएको थियो है बा। किन बाउलाई किन अनि किन बाउलाई किन्ने नि?
चाहियो खै
कस्तो राम्रो देखेको है मेरो हात होइन कि यो कस्तो यो नङले गर्दा कस्तो राम्रो देखेको है।
अभि आफैले आफैलाई होइन बेबी पिङ्क लियो राम्रो देखियो कि भात हुन्छ नि पटक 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 पटक।
यहाँ चाहिँ त्यस्तो नभन्न, मेरो बर्थडेसम्म मेरो नेल बस्दै हुन्थ्यो भन्नु कि मैले
बर्थडेको दिन सबै ठुट्टै हो नि।
नभए होइन भाँचे पनि अब अलि अगाडि एक महिना अगाडि भाँचे हुन्थ्यो। अब किनकि त्यति बेलासम्म मैले नक्कली नङ भए पनि हालेर जोडतार गर्छु कि ममा त्यस्तो ट्यालेन्ट छ होइन।
अन्त नि अहिले भाँच्यो भन्दा ठिक्क हुन्छ नि त। 250 खालको, 250 खालको
होइन हाल्न जाम्ला नि त एक महिना टिक्ने।
एक्सचेन्ज एक्सचेन्ज हो कि त्यही हो।
एक्सचेन्ज
अब इङ्ग्लिस बोल्न आउँदैन
फेरि भन्ने एक्सचेन्ज
मान्छेले, कति मेहनत गर्छ नि यो खालि हिँड्दै गर्छ।
किचकन्ने जस्ता मान्छेले यो नि मेहनतै हो नि, कति हात गल्छ फ्यातक्कै हुन्छ, एडिट गर्नुपर्छ, तनाव हुन्न हामीलाई पनि।
कहाँ हुन्छ त न त्यो मलाई हुन्छ।
साँच्चै हुन्न तँलाई तनाव हुन्छ? ऊ गीतामाथि कसम राखेर खा।
यो कि त जे बोल्दो रहेछ बोलाएर किन।
तपाईँलाई चाहिँ फेरि कोमामा जानुभयो कि क्यामेरा किन
ओइ तेरो बहिनी 50 रुपियाँ खाऊ त्यो खानेकुरा किन। प्रीति बहिनीको फोन आइरह
आइरहन्छ यस्तो फोनहरू त। म बिजी पर्सन, अब फोन आइरहेको हुन्छ, फोनमा बोल्यो भने म फेरि भुल्छु। यस्तो गरौँ के, दुध छ कि नै घर
ए अहिले भन्छु
छैन नि।
छैन? ल गाइस त्यही नै हो, अब चाहिँ घर जान्छ अनि हजुरहरूसँग चाहिँ अब घरतिरै गएर भेटौँ ल। अब यहाँ यस्तो प्राइभेट कुराहरू गर्न लागेको छन्, अब प्राइभेट कुरा कस्तो यता
छ्या गरेन गरेन भन्छ यस्तो छिटिल्लेको होइन।
के होइन रे गाइस।
होइन, हामी त्यो कुरामा
फेरि यो टोलमा के म जता मेरो त्यो ट्याक्क नितुको घरबाट निस्केदेखिबाट यहाँ चोकसम्म पुग्नुपर्छ, जहाँ पनि वाइफाई टिप्छ कि सर्लक सर्लक एक ठाउँमा छोड्छ।
गाइस भनेपछि सोच्नु सबैको घरको वाइफाई छ भने स्वयं सेवक भइसकेको सबैको घरको वाइफाई।
यस्तो हो यहाँ चोकको पसलको अब आन्टी त्यो कहिलेकाहीँ स्क्यान गर्न आउँदाखेरि त यो त्यस्तो छैन के, त्यो टाढो अलि टाढोसम्म टिप्छ नि त, यहाँको छैन।
अनि यहाँको त्यहाँको यहाँको चाहिँ कसरी भयो?
अनि उता थिम पुगेपछि सानीको घरको लक्ष्मी आन्टीको छ, अनि लक्ष्मी आन्टीको घरको चोकमा पुगेपछि फेरि त्यो
सानीहरूको
गाइजले जे पनि बोल्छ।
कसम हो क्या तँलाई म प्रुफ पनि देखाइदिन्छु, देखे नै देखेको थिइनँ, फर्स्ट टाइम कालो गाडी देखेको।
ऊ हेर गाडी, ऊ हेर यो गाडी त फर्स्ट टाइम देख्छु होला नि त।
के भन्छ अरे अनि फेरि उहाँ चोकमा पुगेपछि सो गाइज अनि त्यहाँ चोकमा चाहिँ अब त्यही के
उसको बिजनेस, उसको बिजनेस।
भेट्छु लगाइ अहिले एकछिनमा भेट्छु ल।
फोन पेहरू यताउति गर्नुपर्छ नि त, त्यही भएर ल ल ल ल ल जा गएर दुध लिएर आऊ अनि चिया खानुपर्छ घर। जा न जा, जाऊ ल छिटो, बाई, have a safe journey, राम्रोसँग। गाइज यसलाई चाहिँ मतलब छैन, त्यही नै हो गाइज। अब हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँ है, बाई।
जान्छु है।
सो गाइज अनि हामी चाहिँ घर आएर एकछिन चियाहरू खाएर अनि यत्तिकै बसिरहेको थियौँ। अनि चियाहरू खाएको चाहिँ बनाइन किनकि हामी गफको तालमा हामी गफ गर्न लागेपछि हाम्रो गफ जिन्दगीमा कहिले पनि भ्याइँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो, छोरी मान्छेको सबैको कलै त्यही हो, गफ गर्न लागेपछि केही पनि भ्याइँदैन। अनि यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर अब मेरो बिहा हुँदैछ, मेहेन्दी स्टार्ट भइसकेको छ गाइज। आज चाहिँ मेहेन्दी हो, भोलि चाहिँ हल्दी हो।
अनि पर्सि चाहिँ चैतमा नि कसले बिहा गर्छ होला है? के अरे चैतमा त कसले बिहा गर्छ र? गर्दैन है कि चैते लाख हुन्छ नि त।
कस्तो नगर्ने हो र?
सो गाइस,
चैतमा बिहा गर्नेको मन दुख्दैन तैँले यस्तो भन्दा?
ए सरी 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 सरी, ल ल तपाईँहरूले गर्नु त्यो भएर। अनि आज चाहिँ देख्न सक्नुहुन्छ मेहन्दी लगाएको छौँ हामीले चाहिँ। अनि हामीलाई त्यस्तो चाडबाड केही पनि चाहिँदैन, मेहन्दी लगाउने दिनै चाहिँदैन। हामीलाई चाहिँ जति बेला मन लाग्यो त्यति बेला लगाइदिन सक्छौँ, किनकि नितुलाई जहाँ गएर लाउनु पर्छ। हामीलाई मेहन्दी चाहिँ पर्फेक्ट दामी लगाइदिन्छन्। अनि मेहन्दी देख्न सक्नुहुन्छ यता पछाडि चाहिँ लगाएको छैन। अनि आज मलाई यो नेलले चाहिँ कस्तो राम्रो लाग्यो जस्तो भयो कि आफैले त्यो के भन्छ अरे क्यामेरामा त नदेखेको है, देखिन्न देखिन्न।
देख्यो होइन, देख्यो बेबी पिङ्कको
अनि कस्तो क्युट देखियो क्या आज चाहिँ नङ। अनि त्यही माथि यस्तो हात पनि कस्तो राम्रो देखियो जस्तो लाग्यो। अनि त्यो भएर चाहिँ मैले मेहन्दी लगाएँ। अनि यहाँ नितुले आफ्नो मेहन्दी लगाउँदैछ, यता देखाउ त आफूलाई चाहिँ कस्तो राम्रो लाउँछिन्।
छेरेको देखिन।
कहिलेकाहीँ गाइज कस्तो हुन्छ भन्दाखेरि सुरुमा मैले लगाउने बहाना लगाउँछु होइन छिटो, मेरो दिमागमा मैले कस्तो भन्दाखेरि छिटो लगाउन पाएपछि आनन्द हुन्छ भन्ने छ नि त। अनि त्यो भएर चाहिँ मैले छिटो छिटो लगाउँछु। अनि त्यो भएर चाहिँ कहिले किचिर बनाइदिन्छु, कहिले कस्तो बनाइदिन्छु, तर मेरो मेहन्दी चाहिँ जस राम्रो नै हुन्छ, मलाई मनपर्छ। त्यस्तो म असन्तोक छैन है,
कहिले कस्तो हुन्छ त्यसले जहिले मेरै बिगारिदिन्छ।
त्यति मात्र भन्छु नि त। अनि त्यस्तो मेटाउने यताउति त गर्दिनँ नि त।
गर्छिस्
अब कहिले गरेर
खै कहिले गरिस्।
तँलाई थाहा होला नि त, अनि थाहा रहेछ त, खालि बाँची भाइ गाइज। अनि भाउजू चाहिँ 12 जानुभयो। अनि त्यहाँ भाउजूको लुगा देख्न सक्नुहुन्छ, चट्ट लगाएर यहीँ नै छ। त्यही नै हो गाइज, अब हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँला।
ए ल
उहाँ चाहिँ 10 घन्टा पछि आउनु भएको छ गाइज, हो कि नै?
10 घन्टामा कति घन्टा हटाएर 2 मिनटमा आएको, म 2 मिनट पनि छैन।
जिस्काएको हो भाउजूलाई। नितेले चाहिँ पछाडि भ्याएछ, दाईको नाम लेख्नलाई चाहिँ लेख लेख। तपाईँले नबनाउने बनाउने भयो, म मेहन्दी किनेर ल्याइदिन्छु। मेहन्दी किनेर ल्याइदिन्छु भन्न खोजेको के, I mean मैले त्यस्तो भन्न खोजेको। अब तिमीहरूलाई त्यस्तो लाग्छ भने त के छ र के भन्ने हो र होइन। मैले अब केही नि भन्नु होइन। अब चाहिँ मैले भ्लग इन गर्न लागेको थिएँ नि त गाइस, त्यही भएर चाहिँ मैले एक्लै आएर भ्लग इन गर्न लागेँ। यताको हालले समातेको कस्तो अप्ठ्यारो भएको कि। अनि यहाँ देख्न सक्नुहुन्छ दाउरा, यो दाउरा अझै पनि भ्याइएको छैन। भ्याइन त किन भ्याइन्थ्यो र, अस्ति धेरै पकाएको भए पो भ्याइन्थ्यो। दाइले मास्क यहाँ फालेर जानुभएछ र खोज्दै हुनुहुन्थ्यो अघि। सो गाइज अनि त्यहाँ चाहिँ कस्तो राम्रो धनियाँहरू फलेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँसम्म जान पनि कस्तो अल्छी लागेको हो मलाई त। त्यही नै हो गाइज, अनि आजको भ्लग पनि छोटो मिठो एकदमै भयो, किनकि अलिकति मैले अल्छी गरेर हो कि गाइज, मैले अल्छी चाहिँ गरेरै हो। मैले त्यो 4-5 दिन भयो अलिकति बढी नै अल्छी गरेको अनि भ्लग हाल्नलाई चाहिँ, किनकि किन अल्छी गरेँ के गरेर म आफूलाई पनि थाहा छैन कि कस्तो आफैलाई कस्तो भयो जस्तो हुन्छ। केही छैन, अब यस्ता यस्ती कुरालाई इग्नोर गरेर चाहिँ अब मैले भ्लगहरू ल्याउनु पर्ने हुन्छ। अनि किनकि अब 4-5 दिनमा फेरि मम्मीले चाहिँ मामा घर जाम भन्दै हुनुहुन्छ, हेरौँ के कस्तो हुन्छ। अब गयो भने म आफू गयो भने चाहिँ ढुक्क अफकोर्स मेरो मामा घर देखाउनेवाला नै छु, किनकि हाम्रो मम्मीको आफ्नै के भन्छ अरे घर, त्यहाँ त कोही पनि हुनुहुन्न, बट हामी चाहिँ ठुलो मम्मीहरूकोमा जान्छौँ। त्यो भएर चाहिँ कस्तो हुन्छ के हुन्छ अब त्यो त तपाईँहरूले अपडेट हेरेर थाहा पाइहाल्नुहुन्छ। अहिलेलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर मैले मेहन्दी लगाएको छु। अब यो मेहन्दी धुनुपर्ने हुन्छ, धेरै बेर राख्न हुँदैन। अनि टाइम पनि भइसक्यो भ्लग हाल्ने, किनकि आजकल हतार हतार भइरहेको छ नि त, आजै बनाउने आजै हाल्ने गरिरहेको छु मैले चाहिँ। त्यही हेर्नु न कति धेरै काग त्यो रुखमा, my God, मलाई देखेर आएर बसेका हुन् कि के हो भन्ने कि लास्टमा चाहिँ। त्यही नै हो गाइज, हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ भिडियो आउँछ टाइम टेबलमा सधैँ आउँछ, के भन्छ अरे म बनाउनेवाला नै छु, अब अल्छी गरेर हुँदैन। अनि छिटो छिटो सबैजनाले 80K पनि पुऱ्याइदिनु होला। 80,000 80,000 80 लाख 80,000 80 80 80 80 80 पुऱ्याइदिनु होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ। त्यही नै हो गाइज, हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video, bye bye, love you, take care. Mehndi देखाए नभन्नु होला है।